राप्रपा महाधिवेशनको चुनावी मैदानमा रेखा थापा पुगेपछि माहौल तातियो। नमस्कार, म रिना। आफ्नो अभिनयबाट लाखौं नेपाली दर्शकको मन जितेकी अभिनेत्री रेखा थापाले फिल्मी क्षेत्र बाहेक राजनीतिक क्षेत्रमा पनि कदम चालेकी छिन्। आजबाट भृकुटी मण्डप काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सुरु भएको छ। महाधिवेशनमा रेखा थापाको उपस्थितिले अधिवेशनको माहौल तातिएको छ। राप्रपाको यो महाधिवेशनमा अभिनेत्री रेखा पनि केन्द्रीय सदस्यमा उठेकी छिन्। राजनीतिक यात्रा चालेकी रेखाले माओवादी केन्द्र छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेकी हुन्। अहिले उनमा चुनावको चटारो परेको छ। उनी आफूलाई भोट माग्न व्यस्त देखिन्छन्। उनी नेपाली मनहरूले रुचाउने अभिनेत्रीमा पर्छिन्। राप्रपाको केन्द्रीय सदस्यमा उठेकी उनी चुनावी मैदानमा उत्रिएर प्रतिनिधिहरूलाई भोटका लागि आह्वान पनि गरेकी छिन्। अहिलेसम्म रेखा सहभागी भएकी जनसभाहरूमा उर्लिएको जनसागरले पनि उनको राजनैतिक यात्रालाई जनताले अनुमोदन गरेको मान्न सकिन्छ। केन्द्रीय सदस्यमा उठेकी अभिनेत्री चुनावी मैदानमा उत्रिएकी छिन्। अब आफ्नो अभिनयबाट नेपाली दर्शकहरूको माया पाएकी रेखाले देशभरका प्रतिनिधिहरूको भोट सहितको माया कतिको पाउलिन् त, त्यो त पछि मतगणना पछि नै थाहा हुनेछ। तपाईलाई रेखाको यो कदम कस्तो लाग्यो? आफ्नो विचार सहितको प्रतिक्रिया दिन नबिर्सिनुहोला। Thanks for watching this video.